Otish.com. Learn anywhere, anytime.
नमस्कार नमस्कार। ल सबैलाई स्वागत छ। मेरो आवाज सुन्दै हुनुहुन्छ? ल फेसबुक लाइभमा पनि जोडिएका छौँ हामी, सम्पूर्ण साथीहरूलाई स्वागत छ। ओके, विशेष गरी यो आजको क्लास चाहिँ नासु खरिदार तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि लक्षित गरेर सुरु भइरहेको छ। ल सबैलाई स्वागत गर्दै अब सुरु गरिहालौँ। आज हामी दिगो विकास भन्ने टपिकबाट सुरु गरौँ। दिगो विकास एकदम सजिलो टपिक पनि छ, पढ्नलाई रमाइलो लाग्ने टपिक पनि हो यो। ल कमेन्ट गर्नुहोस् त, सुन्दै हुनुहुन्छ? नमस्कार नमस्कार। ल हामी फेसबुक लाइभमा पनि जोडिएका छौँ, सम्पूर्ण साथीहरूलाई स्वागत छ। मेरो आवाज सुन्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त। ओके, ल अब हामी विशेष गरी यो नासु खरिदार तयारी गरेर बसिरहनु भएका साथीहरूको लागि लक्षित गरेर यो कार्यक्रम चलाएका छौँ। अब हामी आज दिगो विकास भन्ने टपिकबाट सुरु गरौँ। दिगो विकास यो सबैभन्दा सजिलो टपिक पनि छ हैन, पढ्दा रमाइलो हुने खालको टपिक पनि हो, त्यति गाह्रो विषय छैन। ल ओके, अब सुरु गरिहालौँ। यो सस्टेनेबल डेभलपमेन्ट यो भविष्यका पिँढीहरूको आवश्यकतासँग बाधा नपुग्ने गरी, भविष्यका सन्ततिका आवश्यकता पुरा गर्नलाई बाधा नपुग्ने गरी अहिलेका जो वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु भनेको दिगो विकास हो। यो दिगो विकासलाई हामी टिकाउपूर्ण विकास पनि भन्ने गर्छौँ। भावी पुस्ताको आवश्यकतालाई असर नपर्ने गरेर अहिलेका जीवनस्तर चाहिँ जीवनस्तरमा सुधार गर्नुपर्छ भन्ने मान्यता भनेको दिगो विकास हो। विशेष गरी दिगो विकासलाई तिनवटा आयामबाट हेर्ने गरिन्छ। यो तपाईँहरूले एसिई भन्ने सम्झे पनि हुन्छ, सोसल हिसाबले, त्यसपछि इकोनोमिक हिसाबले र वातावरणीय अथवा यो इन्भाइरोमेन्ट हिसाबले चाहिँ हेर्ने गर्छौँ दिगो विकासलाई। तिनवटा यीबाट हेर्न पनि हुन्छ। तर अहिले चाहिँ के हो भन्दा यो दिगो विकासको अवधारणामा त्यति मात्रै होइन, वर्तमान दिगो विकासको लक्ष्य सम्म चाहिँ आइपुग्दाखेरि चाहिँ त्यति मात्रै तिनवटा आयामबाट मात्रै हेरिँदैन। त्यसका अतिरिक्त जस्तो तपाईँहरूले यो राजनीतिक मानवीय कुराहरू भए होइन, व्यवस्थापकीय कुरा भए, यी विभिन्न आयामबाट पनि यसलाई विश्लेषण गर्ने गरिन्छ दिगो विकासलाई। अब यो मान्छेको दीर्घकालीन हितसँग, मानिसको मानव जीवनको दीर्घकालीन हितसँग चाहिँ सम्बन्धित रहेको हुन्छ दिगो विकास भन्ने कुरा। अब यो दिगो विकासलाई हामी तिनवटा आयामबाट हेर्छौँ विशेष गरी भनौँ। यो एसीबाट हेर्न सकियो। अब एसी भनेको एउटा चाहिँ सोसल हिसाबले, अर्को इकोनोमिक हिसाबले र अर्को इन्भाइरोमेन्ट वातावरणीय हिसाबले हेर्ने कुरा गर्छौँ हामी। तिनवटा आयामबाट हेरिन्छ। तर मैले अघि पनि भने वर्तमान दिगो विकासको लक्ष्यसम्म आइपुग्दाखेरि यति मात्रले पुग्दैन। अहिले सांस्कृतिक आयामबाट पनि हेर्ने गरिन्छ, मानवीय आयामबाट पनि हेर्ने गरिन्छ, व्यवस्थापकीय आयामबाट पनि हेर्ने गरिन्छ, राजनीतिक आयामबाट पनि हेर्ने गरिन्छ। यी विविध आयामबाट पनि अलिक विश्लेषण गर्ने गरेको पाइन्छ। विशेष गरी तिनवटा आयामबाट हेर्ने गर्छौँ हामी। यो सोसल रूपमा भनेको यो सामाजिक रूपले स्वीकार्य हुन पर्यो। दिगो विकास भनेको विकास निर्माणका कार्यहरू गर्दा सामाजिक रूपले स्वीकार्य हुनु पर्यो, सामाजिक रूपले स्वीकार्य। अब आर्थिक हिसाबले धान्न सक्ने खालको विकास हुनु पर्यो, आर्थिक रूपले धान्न सकिने, आर्थिक रूपले धान्न सक्ने खालको हुनु पर्यो। र अर्को वातावरणीय रूपले चाहिँ अविनाशकारी विकास, अविनाशकारी विकास भनेको दिगो विकास हो। यो तिनवटा आयामबाट विशेष गरी हेर्ने गरिन्छ। यता गत पहिला पुरानो क्वेसन हेर्नुभयो भने यता तलका मध्ये कुन आयामलाई हेरिँदैन, कुन आयाम होइन भनेर सोधिरहेको पनि पाइन्छ। यो मान्छेको दीर्घकालीन जीवनसँग सम्बन्धित हुन्छ, हितसँग सम्बन्धित हुन्छ। दिगो विकास भन्नाले विभिन्न विशेषताका हिसाबले हेर्न सक्छौँ हामी। भोलिका लागि टिकाउपूर्ण विकास होइन, त्यसपछि यो वातावरण मैत्री विकास अथवा प्रकृति मैत्री विकास, आफैमा धानिने विकास, टिकाउपूर्ण विकास, यी विविध जस्तो वर्तमान र भावी पुस्तालाई जोड्ने रहेछ यसले, त्यसैले वर्तमान र भावी पुस्ताका बिचमा चाहिँ पुलको रूपमा काम गर्दछ, त्यसैले वर्तमान र भावी पुस्ताको पुल भनेर पनि हामी दिगो विकासलाई लिने गर्छौँ। यो रिटर्न पेपरमा तपाईँहरूले काम लाग्ने चिजहरू जस्तो अरू यो भावी पुस्ताप्रतिको चिन्ता र सरोकारको विषय पनि दिगो विकास हो। यस्ता विशेषतायुक्त बोकेको जुन विकास भनेको दिगो विकास हो भनेर लेख्न सक्नुहुन्छ। जस्तो विशेषताहरू हेर्दाखेरि वर्तमान पुस्ताको दायित्व बोध हो भने भोलिका पुस्ताहरूको चाहिँ अधिकारको बढापत्र हो पनि भन्ने गरिन्छ दिगो विकासलाई। यसलाई यसरी हेरौँ। जस्तो यसका अन्य आयामहरू तपाईँको रिटर्न पेपरमा पनि लेख्ने यो कुराहरू छ, दिगो विकास टपिकै भएको हुनाले अहिले अलिक कुरा के ख्याल गर्नु पर्यो भन्दा यो दिगो विकास भन्नाले परिभाषा त हामीले माथि भनि नै सक्यौँ होइन। अब यो दिगो विकासका अन्य समेटिने कुराहरू के के हुन् त भन्दा यो भनेको भोलिका लागि जोगाइने विकास, जोगाइने विकास, भोलिका लागि जोगाइने विकास दिगो विकास अथवा टिकाउपूर्ण विकास भन्दा पनि भयो। अर्को वातावरण मैत्री विकास, वातावरण मैत्री विकास, यसलाई हामीले टिकाउपूर्ण विकास पनि भन्छौँ, टिकाउपूर्ण विकास। यिनी कुराहरू रिटर्न पेपरमा पनि लेख्न सजिलो हुने भयो होइन। यसले चाहिँ के गर्छ भन्दा अहिलेका पुस्ताहरू अथवा वर्तमान पुस्ता र भावी पुस्ता जोड्ने काम गर्छ। त्यसैले वर्तमान र भावी पुस्ताको पुस्ता बिचको पुलको रूपमा काम गर्छ। यसलाई हामी त्यसरी पनि हेर्ने गर्छौँ, बिचको पुल। अर्को भनेको यो भावी पुस्ताको अथवा भावी पुस्ताप्रतिको चिन्ता र सरोकारको विषय हो, चिन्ता र सरोकारको विषय हो, सरोकारको विषय हो। अनि वर्तमान पुस्ताको दायित्वबोध हो, वर्तमान पुस्ताको दायित्वबोध हो दिगो विकास भनेको भने भोलिका पुस्ताको लागि, भोलिका पुस्ताको अधिकारको बढापत्र हो, अधिकारको बढापत्र हो। यिनी कुराहरू उल्लेख गर्न सकिन्छ। जस्तो रिटर्न पेपरमा पनि तपाईँहरूलाई लेख्ने पेपरमा काम लाग्छ यी क्लिपहरू। जस्तो अब माथि परिभाषा जान्नुभयो, यिनी कुराहरू लेख्नुभयो भने समग्रमा दिगो विकास भन्नाले लेख्ने अथवा यी कुराहरू उल्लेख गरेर माथि उल्लेखित विषयहरू अथवा विशेषताहरू बोकेको विकास भनेको दिगो विकास हो। यसले के खोज्छ भन्दा विनाश नगरिकन विकास गर भन्छ क्या। विनाश बिनाको विकास भनेको दिगो विकास हो। अरू पनि त्यस्तो थप्नुहुन्छ, विनाश बिनाको विकास। यसले खास गरी विकास र वातावरणको प्रभावकारी जो अन्तर सम्बन्ध कायम गर्ने कुरामा चाहिँ जोड दिन्छ। यति कुराहरू विशेषताहरूमा चाहिँ यति कुराहरू उल्लेख गरौँ। दिगो विकास भन्ने शब्द चाहिँ विशेष गरी 1980 को दशकमा चाहिँ सुरुमा आएको थियो होइन। अब यो 1980 दशकबाट सुरु भएको पहिलोपटक प्रयोग गर्ने व्यक्ति भनेको बारबारा वार्ड हुन् भन्ने पढ्नुहुन्छ। अब हामी दिगो विकास कसरी संस्थागत हुँदै आयो अथवा योजनाको कुरा गर्नुहुन्छ भने पहिलोपटक दिगो विकास सम्बन्धी अवधारणा चाहिँ यो आठौँ आवधिक योजनादेखि चाहिँ प्रयोग गरेको पाइन्छ। अवधारणाको हिसाबले हेर्दा यसमा यति गरौँ। अब हामी विकास क्रम कसरी हुँदै आएको छ त संस्थागत भन्ने कुरालाई लाग्छौँ। ल, स्पष्ट देखिएको छ नि होइन बोर्ड चाहिँ? ल, अब अगाडि बढौँ। यति जानिसकेपछि यो दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा आठौँ योजनाबाट आएको, 1980 देखि आएको अथवा यो आठौँ योजनादेखि योजनाबाट यो पनि धेरै पटक सोधिसक्यो। अनि सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति बारबारा वार्ड।
Barbara Ward हुन्, बारबरा वार्ड। ल, यो सामान्य परिचय भयो। अब कसरी विकास हुँदै आयो त दिगो विकास? अहिले हामी दिगो विकासको लक्ष्य पनि कार्यान्वयनको चरणमै छौँ, होइन त? यति कुराहरू जानौँ। ल, देखिएको छैन, सुनिएको छैन भने तपाईँहरूले यसो कमेन्ट गर्न सक्नुहुन्छ। ओके, अब दिगो विकासको विकासक्रम हेर्दै जाउँ त कसरी हुँदै आयो। केही तिथिमितिहरू हेर्दै जाउँ। जस्तो 1971बाट जाउँ सुरुमा, सन् 1971मा के भयो भन्दा हेलसिन्की सम्मेलन, हेलसिन्की सम्मेलन भयो। वातावरणीय चासो जगाउने पहिलो सम्मेलन पनि थियो, महत्त्वपूर्ण सम्मेलन पनि हो। कहाँ भयो भन्दा फिनल्यान्ड, फिनल्यान्डको हेलसिन्की भन्ने ठाउँमा भयो। यो वातावरणीय सम्मेलन पहिलो सम्मेलन भन्यो भने यही हाल्नु पर्यो। पहिलो वातावरण सम्मेलन भन्यो भने फिनल्यान्डको हेलसिन्कीमा भएको 71मा हेलसिन्की सम्मेलन। यो वातावरणीय चासो जगाउने महत्त्वपूर्ण सम्मेलन थियो। अर्को सन् 1972, एक वर्षपछि फेरि अर्को सम्मेलन भयो। युएनले आयोजना गरेको पहिलो सम्मेलनको नाम हो स्टकहोम सम्मेलन, स्टकहोम सम्मेलन, स्टकहोम सम्मेलन। यो कहाँको भन्दा स्विडेन। अब वातावरणीय चासो जगाउने अथवा वातावरणको पहिलो सम्मेलन भन्यो भने हेलसिन्की सम्मेलन हाल्नु पर्यो। तर युएनको आयोजनामा भएको पहिलो सम्मेलन भन्यो भने स्टकहोम सम्मेलन हाल्नु पर्यो। यो युएनले आयोजना गरेको पहिलो सम्मेलन पनि हो स्टकहोम सम्मेलन। अब यसमा धेरै कुराहरू भएको छ। यसमा 72को कुरा गर्दा यो डेटमा चाहिँ अरू पनि सबै एकै ठाउँमा पढ्नु सजिलो चाहिँ हुन्छ। अब यसले के गर्यो भन्दा कहिलेसम्म भएको त भन्दा यो सम्मेलन, यसको कुरा गर्दा 72 त 72 हो होइन, जुन 5 देखि 16सम्म भयो। यो भएको डेट चाहिँ यति 1972 जुन 5 देखि 16सम्म स्टकहोम सम्मेलन भएको। यो स्टकहोम सम्मेलन भनेको युएनले आयोजना गरेको पहिलो वातावरण सम्मेलन यही हो। अब यो 72को कुरा गर्दा तपाईँले युएनइपीको स्थापना पनि यही, युएनइपीको स्थापना कहिले भयो भन्दा अब युएनइपीको डेट चाहिँ 72मा आइसकेपछि यो डेटमा भन्ने कुरा जान्नु पर्यो। युएनइपी भनेको युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम, युएनइपीको स्थापना पटक पटक सोधिरहेको हुन्छ, यति कुरा जान्नु पर्यो। यसले अर्को यदि के निर्णय गर्यो भन्दा नि गरेको एउटा महत्त्वपूर्ण निर्णय गरेको के हो भन्दा जुन 5लाई वातावरण दिवस मनाउने निर्णय गर्यो। वातावरण दिवस मनाउने निर्णय। अब यहाँ जुन 5 देखि स्टार्ट भयो, त्यसैले जुन 5लाई चाहिँ वातावरण दिवस मनाउने निर्णय गर्यो। अब यो युएनपीको स्थापना यति भइसकेपछि यसको प्रधान कार्यालय पनि जानौँ। युएनइपीको प्रधान कार्यालय भन्यो भने केन्याको नैरोबीमा रहेको छ। केन्याको नैरोबीमा यसको प्रधान कार्यालय रहेको छ। ल, यति कुरा जानौँ। यसमा निर्णय त जान्नु पनि अब सिरियलबद्ध जाने हो। अब यो 72मा युएनइपीको स्थापना भएको छ, 72को स्टकहोम सम्मेलन 1972 जुन 5 देखि 16मा भयो। अब युएनइपीको स्थापना यति बेलै भयो। युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम भनेको यसको प्रधान कार्यालय केन्याको नैरोबीमा रहेको छ। यसले निर्णय के गर्यो त यो सम्मेलनले भन्दा जुन 5लाई चाहिँ विश्व वातावरण दिवस मनाउने निर्णय गर्यो। त्यसैले अब यसका कुराहरू जाने। अब वातावरण दिवस त मनाउनु भयो होइन, विश्व वातावरण दिवस मनाउने निर्णय गर्यो।
अब यसबाट प्रश्न सोधिरहेछ विश्व वातावरण दिवस कहिलेकाहीँ चाहिँ यो जोडा मिलाउने प्रश्नमा सोध्छ, अथवा आजकल त एउटा सिस्टम के छ भन्दा तपाईँले पसिना क्वेसन पनि हेर्नुभएकै होला, यो कहिलेदेखि मनाउन सुरु गर्यो भनिरहेको हुन्छ, त्यो निर्णय गरेको भन्दा नि मनाउन सुरु गरेको बढी सोधिरहेको हुन्छ। अब यो वातावरण दिवस चाहिँ जुन 5 मा मनाइने। अब निर्णय कहिले गर्यो भन्दा 1972 हैन त। अब यो मनाउन सुरु गरेको पनि यति बेला, निर्णय यति अथवा मनाउन सुरु त्यही सालबाट, नेपालले एक वर्षपछिबाट जुन 73बाट मनाउन सुरु गरेको नेपालको कन्टेस्टमा हेर्ने भने त्यो कुरा जान्नु। अर्को भनेको अब पहिलो वातावरण दिवसको नारा प्रायः सोधिरहेको छ। पहिलो वातावरण दिवसको नारा, पहिलो वातावरण दिवसको नारा ओन्ली वान अर्थ, एक मात्र पृथ्वी, यो धेरै पटक सोधिसक्यो। पहिलो वातावरण दिवसको नारा के थियो भनेर ओन्ली वान अर्थ। अब 2024को नारा के छ भन्दा our land our future, our land our future. अब कहिलेकाहीँ अगाडिको पनि सोध्छ, जोडा मिलाउने प्रश्न सोधिराख्ने भएको हुनाले 2023को पनि जान्नु। 2023को नारा जान्न मन लाग्यो है, प्लास्टिक अथवा beat plastic pollution, beat plastic pollution 2023को नारा। ल अन्तिमका कम्तीमा दुई तिनवटा जानिदिनु होला, कहिलेकाहीँ यसरी सोध्छ। यहाँसम्म केही समस्या केही गाह्रो छैन। 1972 जान्ने बित्तिकै यो स्टकहोम सम्मेलन जान्ने, वातावरण दिवस मनाउने निर्णय गरेछ भन्ने जान्ने, जुन 5 वातावरण दिवस मनाइन्छ भन्ने जान्ने। अब पहिलो वातावरण दिवसको नारा पनि जान्नु पर्यो, अहिलेको 24को पनि जान्नु पर्यो। ल अब यति कुरा जानु यसमा। त्यसपछि अब यहाँ 72 आयो, अब 83मा जाउँ। अर्को डेट छ सन् 1983। 1983मा एउटा के भएको छ भन्दा आयोगको गठन भयो। उक्त आयोगको नाम हो ब्रुन्टल्यान्ड आयोग। ब्रुन्टल्यान्ड आयोग 1983मा चाहिँ ब्रुन्टल्यान्ड आयोगको गठन भयो। अब कहिलेकाहीँ कति महासभाबाट गठन भएको भन्न सक्छ। यो आयोग युएनको 38औं महासभाद्वारा गठन, 38औं महासभाद्वारा गठन भएको यो आयोग। यसको अध्यक्ष ग्रो हार्लेम ब्रुन्टल्यान्ड, नर्वेकी तत्कालीन प्रधानमन्त्री। ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा ब्रुन्टल्यान्ड आयोगको गठन भयो। कति महासभाले गठन गरेको भन्दा युएनको 38औं महासभाले गठन गर्यो। यति कुरा जाने। यो आयोग केसँग सम्बन्धित छ भन्यो भने वातावरण विकाससँग सम्बन्धित छ भन्ने कुरा जानु। यसले चाहिँ अब 4 वर्षपछि भनेको 83मा 4 जोड्दा कति भन्दा 87 हो। 1987मा यो आयोगले एउटा प्रतिवेदन पेश गर्यो। आयोगले एउटा प्रतिवेदन दियो, प्रतिवेदन पेश। योबाट पनि धेरै पटक सोधिसकेका छ। यो 1987मा ब्रुन्टल्यान्ड आयोगले पेश गरेको प्रतिवेदनको नाम के हो भनेर। त्यसैले यो आयोगले एउटा प्रतिवेदन पेश गर्यो। उक्त प्रतिवेदनको नाम our common future, our common future कुरा पनि जानु, अथवा हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य। यसले पेश गर्यो। यसैमा त अब पहिलो पटक चाहिँ यो दिगो विकास भन्ने शब्द चाहिँ उल्लेख भएको यसै परिभाषामा भन्ने पनि गरिन्छ हैन। यो भनेको एउटा सिद्धान्त जस्तै हो नि। अहिलेको विकास निर्माणको प्रतिफल चाहिँ भविष्यका सम्मका पुस्ताले पनि प्राप्त गर्न सक्ने गरी बनाउनु पर्छ भन्ने सिद्धान्त भनेको दिगो विकास हो भन्ने यसले परिभाषा पहिलोपटक तपाईँहरू यो पढ्नुहुन्छ नि, भविष्यका सन्ततिको आवश्यकतासम्म सम्झौता नगरिकन वर्तमान पुस्ताका पिँढीहरूको आवश्यकता परिपूर्ति गर्नु भनेको दिगो विकास हो भनेर पहिलोपटक परिभाषा दिने आयोग हो भने यही ब्रुन्टल्यान्ड आयोगले यसो प्रतिवेदनमा उल्लेख गरेको थियो भन्ने गरिन्छ। आफ्ना आवश्यकता पुरा गर्ने क्रममा अहिलेका पुस्ताले भोलिका पुस्ताहरूलाई पनि जोगाएर राख्नुपर्छ भन्ने जुन प्रकारको सिद्धान्त छ त्यसलाई के भन्छ भन्दा दिगो विकास भनिन्छ भनेर पहिलो पटक परिभाषा गर्ने काम कसले गरेको भन्दा 1987मा चाहिँ यो ब्रुन्टल्यान्ड आयोगले प्रतिवेदन पेश गरेको थियो, यसैमा चाहिँ उल्लेख भएको थियो भन्ने गरिन्छ। ल, अब अर्को जाउँ। यसपछि 1992मा, सन् 1992मा के भयो भन्दा रियो सम्मेलन भयो। ब्राजिलको रियो दी जेनेरियो भन्ने सहरमा भएको रियो सम्मेलन, अर्थात् यसलाई हामी पृथ्वी सम्मेलन पनि भन्छौँ। पृथ्वी सम्मेलन भएको रियो सम्मेलन अर्थात् पृथ्वी सम्मेलन, यसका कुराहरू अलिकता धेरै छन् पढ्नुपर्ने। कहिलेसम्म भयो भन्दा सन् 1992 भइ नै हाल्यो, जुन 3 देखि 14 सम्म भएको थियो। स्थान कहाँ भयो भन्दा रियो भन्ने बित्तिकै ब्राजिलको रियो दी जेनेरियोमा भएको, रियो दी जेनेरियोमा भएको स्थान चाहिँ यही। अब यो युएनओले आयोजना गरेको दोस्रो सम्मेलन वातावरण सम्मेलन यही हो। पहिलो सम्मेलन हामीले हेरिहाल्यौँ 72को, त्यो यो दोस्रो चाहिँ यो युएनओले आयोजना गरेको दोस्रो वातावरण सम्मेलन भन्यो भने यही हो। यसको नारा के थियो भन्दा एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ, स्याहार र उपयोग गरौँ भन्ने नारा रहेको थियो। अब नेपालबाट सहभागी, नेपालबाट यस सम्मेलनमा सहभागी गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला नेपालबाट सहभागी, पृथ्वी सम्मेलनमा नेपालबाट सहभागी हुने गिरिजा प्रसाद कोइराला। यसले चाहिँ चारवटा विषयवस्तुहरू पारित गरेको छ। यो सम्मेलनले पारित गरेका विषयहरू, यो सम्मेलनले पारित गरेका विषय कतिवटा हुन् भन्दा चारवटा। अब कहिलेकाहीँ पृथ्वी सम्मेलनले पारित गरेका विषय तलका मध्ये कुन होइन भनेर सोधिरहेको हुन्छ। त्यसैले यो पृथ्वी सम्मेलनले चारवटा विषय पारित गरेको थियो। तपाईँले ABCF भनेर सम्झे हुन्छ। यी चारवटा विषय पारित गरेको। अब ए भनेको एजेन्डा 21, एजेन्डा 21। यो एजेन्डा 21मा 21को अर्थ हुन्छ हामी 21औं शताब्दीमा छौँ भनेको। के छ, सुनसानै छ त, सुन्न त सुनिया छ नि कि छैन? एजेन्डा 21मा चाहिँ ए भनेको एजेन्डा 21, 21 भनेको हामी 21औं शताब्दीमा छौँ भनेको।
अब एजेन्डा 21 भनेको के हो भन्दा वातावरण मैत्री विकासका लागि जुन पक्ष राष्ट्रहरू छन् त्यो पक्ष राष्ट्रहरूले गर्न पर्ने कार्यहरूको अथवा कामहरूको सूचीलाई हामी एजेन्डा 21 भन्ने गर्छौँ। यो एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर सोधिरहेको हुन्छ। एजेन्डा 21 भनेको वातावरण विकाससँग सम्बन्धित छ। कहिलेकाहीँ यस्ता प्रश्न सोधिहाल्यो भने यो वातावरण विकास र यो वातावरणसँग सम्बन्धित 40वटा बुँदाहरू रहेका छन्। एजेन्डा 21मा 120वटा कार्यक्रमहरू सङ्ग्रहित गरिएको छ, यसमा समाहित गरिएको छ 140वटा कार्यक्रम। 178 देशका प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरेका थिए यसमा है। यो एजेन्डा 21 अन्तर्गत नेपालका 3टा जिल्लाहरू दाङ, सुर्खेत र कैलाली, दासुकै 3टा जिल्लामा चाहिँ एजेन्डा 21 अन्तर्गत क्यापासिटी 3 कार्यक्रम लागू भएको छ। यति कुरा पनि जानौँ। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र भनेको चीन हो, 1994। अब एजेन्डा 21 भनेको यो वातावरण मैत्री विकासका लागि पक्ष राष्ट्रले गर्ने कामहरूको सूची, यो वातावरण र विकाससँग सम्बन्धित छ। वातावरण र विकाससँग सम्बन्धित छ। वातावरण र विकाससँग सम्बन्धित छ यो एजेन्डा 21 भनेको। अब यसमा कति बुँदाहरू छन् भनेर सोध्यो भने 40 बुँदा। कार्यक्रमहरू कति समेटिएको छ? 120वटा कार्यक्रम समेटिएको छ। यस अन्तर्गत आसुकै भनेको दाङ, सुर्खेत, कैलाली, दासुकै 3टा जिल्लामा चाहिँ क्यापासिटी 3 कार्यक्रम लागू भएको छ। क्यापासिटी 3 कार्यक्रम लागू। यो क्यापासिटी एजेन्डा 21 अन्तर्गत क्यापासिटी 3 कार्यक्रम लागू भएको जिल्ला तलका मध्ये कुन होइन भन्यो भने यो दासुकै भनेर जान्नु होला। हस्ताक्षर गर्ने राष्ट्र 178 देशका राष्ट्र सरकार प्रमुखले हस्ताक्षर गरेका थिए अथवा प्रतिनिधिहरूले हस्ताक्षर गरेका थिए। हस्ताक्षर गर्ने प्रथम राष्ट्र चीन हो। 1994मा चीनले हस्ताक्षर गरेको। ल, यति जान्नुहोस् यसमा। अब एजेन्डा 21 ए भयो। अब बी भनेको बायोडाइभर्सिटी, जैव विविधताका कुराहरू भए हामी उतामा पढि नै हाल्छौँ। यो जैविक विविधता महासन्धि कहिले पारित भएको भनेर सोधिरहेको थियो कुनै इक्जाममा। यो जैविक विविधता यो कहिले पारित भयो भने यही माथिको डेट हेर्दा हुन्छ। पृथ्वी सम्मेलन भयो 1992 पारित गरेको विषय त हो यो, होइन। त्यसैले जैविक विविधता महासन्धि भनेको यो बायोडाइभर्सिटी कन्भेन्सन भनेको जैविक विविधता महासन्धि कहिले पारित भएको भन्यो भने 1992मा भनेर जान्नु पऱ्यो। पृथ्वी सम्मेलनलाई सँगै भएको, होइन। अनि कार्यान्वयन भएको फेरि 93बाट हो, 93 डिसेम्बर 29मा यसको कार्यान्वयन भएको। नेपालले चाहिँ 1994बाट पक्ष राष्ट्र भएको यसको भन्ने कुरा जान्नु। 196 देशले चाहिँ हस्ताक्षर गरेका थिए यो जैव विविधता महासन्धिमा। अर्को सी भनेको climate change convention, climate change convention. अब यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय यो संरचना सम्बन्धी महासन्धि हो। यो कहिले भयो भन्दा माथि डेट हेरिहाल्नुहुन्छ, त्यति जान्नु। अब वन संरक्षण सम्बन्धी नीति अवलम्बन गरेको छ अर्को यो फरेस्ट कन्भेन्सन प्रिन्सिपल। यी चारवटा विषय पारित गरेको थियो। अब कहिलेकाहीँ तल दिएका मध्ये पृथ्वी सम्मेलनले पारित गरेका विषय कुन पर्दैन भन्यो भने यति कुराहरू पनि जान्दैन पर्यो। ल, अब योभन्दा बाँकी योभन्दा पछाडिको चाहिँ हामी भोलि रेगुलर गर्नेछौँ। भोलि दिगो विकासका ती लक्ष्यहरूसहित हामी उता क्लास सुरु गर्छौँ। आजलाई यति गरौँ। ल, सबैलाई नमस्कार।